नेपालको ग्रीन रिसिलियन्ट इन्क्लुसिभ डेभलपमेन्ट, हरित, उत्थानशील र समावेशी विकासको मार्गतर्फको रूपान्तरणलाई बुझ्नको लागि कार्यक्रम ग्रिड संवाद। नमस्कार, कार्यक्रम ग्रिड संवादको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म हुँ सुगरिका केसी। नेपाल एसियामा तीव्र सहरीकरण हुने देशहरूमध्ये एक हो, तर सहरीकरणको द्रुत विस्तारले आर्थिक सामाजिक अवसरहरू सुधार गर्न सकिएको छैन। नेपालको द्रुत सहरी विकासले अप्रयोजित सहरी फैलावट, बढ्दो भिड र प्रदूषणको बढ्दो स्तरले मानव स्वास्थ्य, आर्थिक उत्पादकत्व र जलवायु परिवर्तनको जोखिम बढाएको छ। नेपालको सहरी क्षेत्र मुलुकको अधिकांश कार्बन डाइअक्साइड उत्सर्जनको कारक बनेको छ। यी क्षेत्रहरूले बाढी, पहिरो लगायत चरम मौसमी घटनाहरूको नकारात्मक असरको सामना पनि गरिरहेका छन्। नेपालले हरित, उत्थानशील र समावेशी विकास अवधारणालाई अपनाउँदै सहरहरूलाई बस्न योग्य बनाउन विभिन्न पहलहरू गरिरहेको छ। यो अवधारणाले दिगो, समावेशी र उच्च जीवनस्तर प्रदान गर्ने वातावरणमा सहरहरूको विकास गर्ने उद्देश्य राख्छ। आजको ग्रिड संवादमा हामी लिभेबल सिटिज थिममा रहेर यिनै विषयमा कुराकानी गर्नेछौँ। छलफलमा आज हामीसँग तीन विषयगत विज्ञहरू हुनुहुन्छ। काठमाडौँ उपत्यकाको विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालज्यू, ललितपुर महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनज्यू र आर्किटेक्ट एवं urban design expert doctor Vijay Krishna श्रेष्ठज्यू। उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्दै छलफल सुरु गर्छु। यहाँ तिनैजनालाई मैले ग्रिड संवादमा हार्दिक स्वागत गरेँ। असाध्यै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, धेरै धेरै धन्यवाद। र आज हामी लिभेबल सिटीको बारेमा कुराकानी गर्छौँ। आफ्नो आफ्नो क्षेत्रबाट यो विषयमा यहाँले काम पनि गरिरहनु भएको छ। सबैभन्दा पहिला मैले मेयर साहबलाई नै एउटा क्वेरी राख्ने प्रयास गरेँ। ललितपुर महानगरपालिकालाई यहाँले स्मार्ट सिटी मुभमेन्टको इनिसिएटिभ अगाडि बढाउनु भयो। अहिले काफी हदसम्म चाहिँ स्मार्ट सिटी भनेर हामीले अनुभव गर्न पनि पाएका छौँ। यो एउटा मेयरको हैसियतमा यहाँको अधिकार क्षेत्रभित्र ग्रिड अलाइन डेभलपमेन्ट, जस्तै यो साइकल ट्र्याक बनाउनलाई होस् अथवा सम्पदा संरक्षण गर्ने कुरामा होस्, सरसफाइका सुधारहरू गर्दाखेरि चाहिँ हजुरले फेस गर्नुभएको च्यालेन्जेसहरू मैले सोध्न चाहेँ, किनभने अझै पनि धेरै शक्तिहरू चाहिँ हाम्रो सङ्घीय निकायमै निहित छ नि त। So what all are the challenges यहाँले फेस गर्नुभएको?
अब सबैभन्दा त मेरो ललितपुर महानगरपालिका भनेको भूगोलमा सानो छ। अब त्यो सानो भूगोलको पनि एकदमै उकाली ओह्राली, अलि घना बस्ती, कोर एरिया, सम्पदा क्षेत्र अनि आउटस्कटहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति मिसमास छ। त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै एउटै फर्मुलाले चाहिँ सबै ठाउँमा काम गर्दैन, डिफ्रेन्ट टाइपको फर्मुला चाहिन्छ।
हजुर
तरै पनि अहिलेको सन्दर्भमा तपाईँले जुन जुन स्मार्टनेसका अवयवहरूको नाउँ लिनुभयो, ती कुराहरूमा चाहिँ हामी अग्रसर भएर लागि परेका छौँ।
हजुर
अब यो भन्दै गर्दा अब अलिकति चित्त नबुझ्नु आफ्नो ठाउँमा होला, तर समथिङ हेज बिन डन भन्ने कुरामा चाहिँ म तपाईँलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु।
हजुर
र यो अब यो सन्दर्भमा चाहिँ अहिले जस्तै बाइसाइकल लेनकै कुरा गरौँ। अब स्मार्ट सिटीको वान अफ the components चाहिँ बाइसाइकल लेन हो। यो कुरालाई चाहिँ अब ललितपुर महानगरपालिकामा म पहिलो पटक निर्वाचित भएर आइसकेपछि हामीले बाइसाइकल लेन निर्माण गऱ्यौँ। अब त्यो गर्दै गर्दा अलिकति यो सडक चाहिँ धेरै पुरानो, अझ त्यसमाथि पनि ललितपुर महानगरपालिका क्षेत्रभित्रमा चाहिँ रातो मच्छिन्द्रनाथको रथ तान्ने जात्रा नभइदिएको भए त सडक कत्रो हुन्थ्यो होला, झन् सानो हुन्थ्यो होला।
हजुर हजुर
तर त्यो अहिलेको एक्जिस्टिङ सडकलाई हामीले एक्सपान्ड गर्न त सकेनौँ, गर्नु पनि हुँदैन कोर सिटीहरूमा। तर त्यसलाई चाहिँ अहिले हामीले बाइसाइकल लेन ती चाहिँ हामीले इन्सर्ट गर्दाखेरि हामीले स्क्विज गर्नुपर्छ र स्क्विज गरेर हामीले चाहिँ लगभग 72 किलोमिटर जति बाइसाइकल लेनहरू हामीले बनायौँ।
हजुर।
तर यो बनाउँदै गर्दा धेरै विरोध चाहिँ आउँदो रहेछ। अब मान्छेहरूले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको खोज्दो रहेछ, तर अब हामी कहाँ चाहिँ त्यो चाहिँ सम्भव छैन।
जानुका म्यामतर्फ लाग्न चाहे। हजुरको कार्यक्षेत्रभित्र चाहिँ 3वटा जिल्ला, 2वटा महानगरपालिका, त्यसपछि 16वटा नगरपालिका र 2वटा गाउँपालिकाको केही भाग पर्यो, ललितपुर महानगरपालिका पनि यहाँकै कार्यक्षेत्रभित्र पर्यो होइन।
हजुर,
सो रिसर्च गर्दाखेरि चाहिँ एउटा कुरा के मैले पत्ता लगाएँ भने Kathmandu valley vision 2025 and beyond भन्ने एउटा चाहिँ इनिसिएटिभको कुरा पनि मैले अलिकति रिसर्च गर्दा पत्ता लगाएँ। यसले कसरी ग्रिडसँग अथवा ग्रिड विकाससँग सन्तुलन कायम गर्छ, एउटा प्रश्न त्यो मेरो त्यो भइहाल्यो। सँगसँगै यो यातायात भयो, सरले भन्नुभएको छ यातायात, भिड, पानी सरसफाई, फोहोर व्यवस्थापन, प्राकृतिक प्रकोप जस्ता विषयहरूमा यो सन्दर्भमा सहरको जीवनयापन अथवा जीविकोपार्जन सुधार्नको लागि यसले कतिको भूमिका खेल्छ?
अब यस्तो छ, जुन तपाईँले अहिले कुरा गर्नुभयो भिजन 15 to 35, यो चाहिँ हामीले एउटा कन्सेप्ट क्रिएट गऱ्यौँ होइन। त्यति बेला निकै मेहनत गरेर यो काठमाडौँ उपत्यकालाई व्यवस्थित पर्यटकीय पुरातात्विक सहरको रूपमा विकास गर्ने, सांस्कृतिक सहरको रूपमा विकास गर्ने भन्ने हिसाबले त्यसमा काम भयो। तर के भयो भन्दाखेरि त्यसलाई हामीले लिगलाइज गर्न सकेनौँ। किन भन्दाखेरि त्यसलाई चाहिँ नेपाल सरकारबाट स्वीकृति गराउन सकेनौँ। त्यो नसकिसकेपछि त्यसमा थुप्रै कुराहरू चाहिँ हामीले अहिले हेर्दाखेरि अति आवश्यक गर्नुपर्ने कुराहरू थियो। जस्तो तपाईँलाई कृषि क्षेत्रलाई बिल्डअप गर्ने होइन, अर्बन फरेस्टलाई बढाउने, त्यसै गरी पोखरी संरक्षण, रिभर साइडलाई कसरी पुनर्जागृत गर्न सकिन्छ, यस्ता खालका कुरा चाहिँ हामी 35सम्म यो गर्छौँ भनेर एउटा उद्देश्य राखियो। तर त्यसलाई हामीले लागू गर्नको लागि लिगलै सकिएन, किन भन्दाखेरि त्यो एउटा लिगलाइज डकुमेन्ट हुन सकेन। त्यस कारणले गर्दा काठमाडौँ भ्यालीले कम्प्रिहेन्सिभ मास्टर प्लान भनेर काठमाडौँ उपत्यकाको अहिले बनाउँदैछ होइन। त्यसमा चाहिँ के छ भने जस्तो तपाईँले यातायातको कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ कुन ठाउँमा कस्तो खालको यातायात ठिक हुन्छ होइन, जस्तो तपाईँलाई काहीँ ट्रेन राख्ने होला, ट्रेन चलाउने होला, त्यसको लागि कुन कुन ठाउँ ठिक छ, नोडल पोइन्ट कुन हुनसक्छ लगायतका कुराहरू त्यो मास्टर प्लान आइसकेपछि मात्रै हामीले त्यसलाई अगाडि बढाउने भन्ने हिसाबले बढिरहेका छौँ। र त्यसको लागि चाहिँ हामीले 18वटै महानगरपालिका र नगरपालिका 18वटैसँग चाहिँ धेरैचोटि छलफल पनि गरेका छौँ। किन भन्दा अहिले तीन तहको सरकार छ, तीन तहमा सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो र स्थानीय सरकार, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। र हामीले फेरि हरेक काम गर्दाखेरि स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर गर्ने गरेका छौँ होइन। जस्तो फोहोर मैलाको विषयमा पनि स्थानीय सरकारसँग कोअर्डिनेसन नगरिकन हुँदैन। जस्तो यो ट्रान्सपोर्टेसनको विषयमा पनि हामीले स्थानीय सरकारसँग कोअर्डिनेसन गर्नै पर्ने हुन्छ। तर अहिले चाहिँ अब यो भौतिक विकास मन्त्रालयले पनि यातायात प्राधिकरण भनेर गठन गरेको छ, त्यसले गर्दा केबिडीले यातायातमा हात हालिसकेको अवस्था चाहिँ छैन।
हजुर
तर त्यो मास्टर प्लान आइसकेपछि चाहिँ कुन क्षेत्रमा के गर्ने भन्ने कुराहरू प्रष्ट रूपमा आउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर, ओके।
हजुर,
डाक्टर साहब, अल आइज अन you छ यहाँनिर, किनभने मेरो साहबले पनि भनिसक्नुभयो, म्यामले पनि अलिकति बढी विज्ञ यहाँ नै हुनुहुन्छ। अब हाम्रा सहरहरूमा परम्परा लुक्या छन्, हाम्रो अस्तित्व लुक्या छन्, पुराना ज्ञान सिपहरू पनि लुक्या छन्। त्यसैले अर्बन प्लानिङ गर्दाखेरि हाम्रो स्थानीय ज्ञान भयो, परम्परागत अभ्यासलाई कसरी उपयोग गर्न सकिन्छ होला, कसरी उपभोग गर्न सकिन्छ होला?
ल, यहाँले जुन क्वेसन सोध्नु भएको छ है, त्यसलाई बुझ्नको लागि चाहिँ अलिकति भनौँ न लिभेबल सिटी यो ग्रिड सम्बन्धी बुझ्नको लागि त्योभन्दा अलिकति हायर उसबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कुनै पनि सिटी सहर भन्न साथ त्यसमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा ह्युमन कम्पोनेन्ट, अर्को चाहिँ तपाईँको चाहिँ फिजिकल एक्टिभिटिज गर्नको लागि ल्यान्ड चाहियो।
हजुर
ल्यान्डभित्र गर्ने चाहिँ सबै किसिमका एक्टिभिटिजहरू हामीले फोकस गर्नुपर्ने भनेको ह्युमन कम्पोनेन्टलाई हेरेर, that is very important. Second भनेको सिटिज भनेको हामीलाई एउटा फ्यामिली जस्तै हो। एउटा राम्रो फ्यामिलीमा चाहिँ डिफ्रेन्ट जेनेरेसनको चाहिँ मान्छेहरू हुन्छ, मेल फिमेल, छोरा छोरी, बुहारी ज्वाइँ हुन्छ नि, त्यो भयो भने चाहिँ एकदम चाहिँ रिच हुन्छ, डिफ्रेन्ट किसिमको एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ।
हजुर
सहर भन्ने चिज पनि त्यस्तै हो, त्यहाँ डिफ्रेन्ट टाइम पिरियडमा बनेको चाहिँ अर्बन फ्याब्रिक्सहरू हुन्छ, तिनीहरूको आफ्नै क्यारेक्टर हुन्छ, आफ्नै तपाईँको चाहिँ रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ, त्यो चाहिँ बुझ्नुपर्ने भयो। अर्को अर्बन डेभलपमेन्टको चाहिँ कुरा गर्दाखेरि एउटा के छ भन्दाखेरि न्यू डेभलपमेन्टलाई मात्रै हामीले फोकस गरिराखेको हुन्छ। अर्बन डेभलपमेन्ट भन्न साथ नै एउटा नयाँ डेभलपमेन्ट गर्ने पनि भयो भर्जिन ल्यान्डमा, तर एट the same time नयाँ डेभलपमेन्ट गर्ने निकै कम हुन्छ, तर भइराखेको सेटलमेन्टहरूलाई पनि रिडेभलपमेन्ट गर्नुपर्ने हुन्छ। एक्टिभिटिजहरू भइराखेको हुन्छ, त्यहाँ घरहरू बनिराखेको हुन्छ, सडकहरू चौडा भइराखेको हुन्छ, फुटपाथहरू पेभमेन्ट भइराखेको हुन्छ। एउटा रिडेभलपमेन्टको चाहिँ इस्युज हेर्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो काठमाडौँ भ्याली अथवा नेपालकै थुप्रै ठाउँमा हेर्नु हो भने चाहिँ थुप्रै किसिमको चाहिँ हिस्टोरिकल सेटलमेन्ट्सहरू छन्। त्यो हिस्टोरिकल सेटलमेन्ट्स चाहिँ भनौँ न यहाँको चाहिँ लोकल कम्युनिटी नेपालीको लागि मात्र होइन कि इन्टरनेसनलै त्यसको चाहिँ हेरिटेज भ्यालुज भएको छ, तिनीहरूको रिडेभलपमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। अब यहाँले जुन कुरा गर्नुभएको छ नि, अब चाहिँ पुरानो चाहिँ ट्रेडिसनल नलेज प्र्याक्टिसेसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा होइन। ट्रेडिसनल नलेज प्र्याक्टिसेस एकदम इम्पोर्टेन्ट हुन्छ।
त्यो चाहिँ हामीले चाहिँ हिस्टोरिकल कन्जर्भेसन गर्नको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो नबुझिकन गर्न सकिने हुँदैन। तर पुरानो चाहिँ जुन प्रिन्सिपलहरू छ सिटी प्लानिङको चाहिँ त्यसलाई अहिलेको कन्टेक्समा एक्ज्याक्टली युज गर्न सकिँदैन, किनभने त्यो बेलाको कन्टेक्स्ट र अहिले निकै फरक छ। अहिले अर्बन सिस्टम भनेको एकदम कम्प्लिकेटेड छ, त्यसले गर्दाखेरि प्रब्लमहरू एकदम कम्प्लेक्स हुन्छ। त्यो बेलाको चाहिँ भनौँ न कुनै राजाले कुनै राणा पिरियडमा चाहिँ एकजना मान्छेले डिसिसन गर्यो भने चाहिँ गभर्मेन्टको पैसाले सबै बनाउँछ, सिंहदरबार बनाएछ। तर अहिले त हामी डेमोक्रेटिक सोसाइटीमा छौँ, त्यसमा थुप्रै रुल्स एन्ड रेगुलेसन चाहिँ हामीले फलोअप गर्नुपर्ने हुन्छ। त्यो हामीले दिएको यो सिटी डेभलपमेन्टको कुरा गर्दाखेरि त्यसमा थुप्रै अप्सन्सहरू हुन्छ। अब त्यसमा which one is the best options भनेर चाहिँ हामीले चाहिँ मोडलिङ गर्नुपर्ने हुन्छ, एनालाइसिस गर्नुपर्ने हुन्छ।
हजुर,
अर्बन डेभलपमेन्टलाई, सिटी प्लानिङलाई म जहिले पनि चाहिँ हाम्रो मेडिकल साइन्ससँग चाहिँ कन्ट्याक्ट गर्छु। मेडिकल साइन्समा कोही मान्छे बिरामी भयो भने चाहिँ के गर्छ, हामीले डिफ्रेन्ट किसिमको डायग्नोसिस गर्छ।
एक्ज्याक्टली।
डाक्टरले एकैचोटि औषधि दिँदैन नि, root cause of the problem identify गरेपछि औषधि दिन्छ। तर हाम्रो अर्बन सिस्टममा चाहिँ हामीले त्यो किसिमको चाहिँ एनालाइसिस गरेको हुँदैन, थुप्रै रिपोर्टहरू लेखेको हुन्छ, थुप्रै डिसिसन गरिराखेको हुन्छ, एडहक बेसिसमा मनमा लागेको कुरा गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि थुप्रै किसिमको चाहिँ समस्याहरू आइराखेको देखिन्छ है।
हजुर
अब हेरिटेज कन्जर्भेसनको कुरा गर्दाखेरि चाहिँ हेरिटेज सम्बन्धी हाम्रो नलेजै लिमिटेड छ। हेरिटेज कन्जर्भेसन भनेको पब्लिक मोनुमेन्ट, मन्दिरहरू र दरबारहरूमा मात्रै लिमिट छ। एकचोटि 2008-9 मा यो भक्तपुर टुरिज्म डेभलपमेन्टले स्टडी गराएको थियो। त्यहाँ उनीहरूले क्वेसन सोधेको थियो इन्टरनेसनल टुरिस्टहरू भक्तपुरमा भिजिट गर्नलाई तपाईँहरू यहाँ किन आउनुहुन्छ भन्दाखेरि 67%, 2/3 जति चाहिँ जुन भिजिटर छ उनीहरूले के भन्यो भन्दाखेरि भक्तपुरमा चाहिँ हामी आउने कारण पचपन्न झ्याल दरबार, पाँचतले मन्दिर हेर्न आउने होइन, त्यो त नेटमा पनि पाउँछ, जहाँ पनि हेर्नु पाउँछ। तर हामीलाई इन्ट्रेस्ट भनेको त त्यहाँको गल्लीहरू, त्यहाँको रेजिडेन्सी नेबरहुडहरू, जहाँ बच्चाहरू खेलिराखेको हुन्छ, आइमाहरू काम गरिरहेको हुन्छ, जहाँ चाहिँ लाइभली हुने हुन्छ, that is more important होइन।
हजुर
त्यसले गर्दाखेरि कन्जर्भेसनको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ हामीले historical settlement is more important rather than public बिल्डिङ्सहरू।
हजुर
हिस्टोरिकल सेटलमेन्टको चाहिँ कन्जर्भेसन गर्ने तरिका एकदम फरक छ। त्यो सम्बन्धी हामी कहाँ चाहिँ अलिकति रिसर्च भएको छैन, त्यो सम्बन्धी रुल्स एन्ड रेगुलेसन चाहिँ आएको छैन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भइरहेको छ।
हजुर हजुर हजुर। डाक्टर साहब, यसैमा मैले अर्को कुरा पनि सोधेँ। अब यो हिस्टोरिकल युनिट्सहरूलाई कन्जर्भ गर्ने एउटा नीति नै छैन भन्नुभयो, सँगसँगै सीमान्तकृत समुदायको हितको विषय पनि त आउँछ नि यसमा, होइन?
हजुर, एकदम आउँछ।
त्यसलाई कसरी इन्भल्भ गर्न सकिन्छ होला?
त्यसलाई कसरी इन्भल्भ गर्नुपर्छ भन्ने कुरा सोल्युसन दिनुभन्दा अगाडि के भइराखेको छ चाहिँ हेर्न जरुरत छ है।
हजुर हजुर
नेपालको थुप्रै डेभलपमेन्ट एक्टिभिटिजमा चाहिँ भनौँ न मान्छेहरू चाहिँ पोर मान्छेहरू, इथनिक मान्छेहरू चाहिँ डिस्प्लेस भएको छ। त्यो पार्टमा चाहिँ हामी अलिकति विकै छ, सहर राम्रो बनेको हुन्छ तर मान्छेहरू डिस्प्लेस भएको हुन्छ है।
हजुर, एक्ज्याक्टली।
दुई तिनवटा इक्जाम्पलहरू भनौँ न, जस्तो कुलेश्वर हाउसिङकै भनौँ न, साइट एन्ड सर्भिसेस थ्रु गरेको थियो 1977मा। त्यो गरेको एकदम राम्रो छ कन्सेप्ट। नेपाल गभर्मेन्टमा काम गर्ने नन गजेटेड मान्छेहरूको लागि चाहिँ जसमा काठमाडौँ भ्यालीमा चाहिँ जसको घर जग्गा छैन उसलाई दिने, किसानहरूबाट चाहिँ जग्गा चाहिँ गभर्मेन्ट रेटमा लियो, त्यहाँ प्लटिङ गरेर दिइदियो। तर जो मान्छेलाई टार्गेट राखेर बनाएको छ अहिले त्यो मान्छे बसिराखेको छैन, उनीहरूले बेचेर गइदियो है। अर्को कतिपय केसेसमा हेर्नु हो भने चाहिँ अर्को रिसेन्टली चाहिँ अर्थक्वेकको रिकन्स्ट्रक्सन गर्दाखेरि पनि थुप्रै मान्छेहरू डिस्प्लेस भएको छ। यद्यपि चाहिँ भनौँ न बिल्डिङहरू बनाएको छ, हाम्रो बजेट सकेको छ। मैले डिटेलमा स्टडी गरेको थिएँ, यो काभ्रेपलाञ्चोक भयो, सिन्धुपाल्चोक भयो, त्यस्तै दोलखा भयो है। त्यहाँ के भयो भन्दाखेरि चाहिँ पुरानो घरहरू गाउँघरको चाहिँ ढुङ्गाको हुन्छ होइन, भत्कियो, 3 लाख रुपियाँ दिने भयो। पहिला त जोइन्ट फ्यामिली बस्ने भयो, घर पनि ठुलो हुन्छ, त्यो डेब्री सफा गर्नलाई पनि 3 लाख पुगेन। अब गभर्मेन्टको त टाइम लिमिट छ होइन, पैसा लिनु पर्यो। 3जना छोराछोरी छ भने चाहिँ 3टा घरको लागि चाहिँ 3-3 लाख आउने भयो, घर बनाउनु पर्ने भयो। अनि पुरानो भत्केको घरमा चाहिँ एक तलामा चाहिँ सिजिआई सिट राखेर मान्छेहरू त्यहीँ बसिराखेको छ। नयाँ घर बनाएको चाहिँ कुनै बारीमा बनाएको छ, कुनै चाहिँ तल्लो उसमा चाहिँ बनाएको छ।
हजुर
त्यहाँ गएर सोध्नु जाँदाखेरि चाहिँ बुढी आमाहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ बच्चाहरू चाहिँ पहिला सबैजना फ्यामिली एकै ठाउँमा बस्ने भयो, अहिले चाहिँ जेठो छोरा त्यहाँ बस्छ, कान्छो छोरा उता बस्छ अरे, यहाँ मलाई हेर्न नआएको चाहिँ 2 हप्ता भइसक्यो भन्छ। अर्को केसमा हेर्न जाँदाखेरि चाहिँ भनौँ न जो दुईजना छोरा छ भनौँ न, अब पैसा लिनुको लागि चाहिँ भनौँ न कान्छो छोरा यहाँ भएको हिसाबले आमा चाहिँले कान्छो छोराको चाहिँ आफ्नो जग्गामा चाहिँ घर बनाउन दिइदियो, 3 लाख लियो। जेठो छोरा चाहिँ साउदीबाट आएपछि चाहिँ झगडा भएको केसेसहरू छ, मलाई जग्गा खोइ भनेर।
हजुर
घर मात्र बनाएर पुगेन, त्यो घर चाहिँ भनौँ न त्यहाँको फङ्सनल हुनु पर्यो। अहिले जुन हामीले अर्थक्वेक पछि बनाएको घरहरू त्यहाँ गएर हेर्न जाँदाखेरि चाहिँ भनौँ न त्यहाँ चाहिँ कुखुरा पालन गरिराखेको छ, सानो घर दुई कोठाको मात्र छ है। त्यो पार्ट चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ हुन आउँछ।
मेयर साहब, people expect a lot from you, किन they voted for you, they trusted you as a leader.
हजुर,
र डाक्टर साहबको कुरा सुनिरहँदाखेरि चाहिँ एउटा मेयरको काँधमा कति ठुलो जिम्मेवारी हुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष पनि फिल भयो नि त। बिल्डिङ ठडाउनु मात्र होइन, व्यवस्थापन गर्नु मात्र होइन, एउटा ह्युमन बिहेभियरलाई पनि त नजिकबाट बुझ्नुपर्ने रहेछ भन्ने कुरा स्पष्ट पनि भयो।
हेर्नुपर्छ।
र यो उपत्यकाभित्र मेयर साहब कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर साहब अथवा यहाँ अथवा अन्य नगरपालिकाको मेयरज्यूहरूसँग अन्तर सम्बन्ध हुन्छ नि त होइन?
हजुर,
र सँगसँगै एउटा फोरम पनि छ क्यारे, मेयर्सको फोरम पनि छ होइन?
छ काठमाडौँ भ्याली मेयर्स फोरम।
हजुर हजुर। सो यो फोरम अन्तर्गतको विषय एउटा भयो, अर्को चाहिँ यहाँहरूको इन्डिभिजुअल कनेक्टिभिटीको कुरा भयो।
ओके।
यो साझा एजेन्डाहरूलाई डिस्कस गर्नको लागि, व्यवस्थापन गर्नको लागि यहाँहरूको इन्डिभिजुअल रिलेसनसिपले कस्तो महत्त्व राख्छ र यो मेयर्सको फोरमले यहाँलाई कतिको सपोर्ट गरेको छ?
अब यो मेरो दोस्रो कार्यकाल हो, त्यसले गर्दाखेरि पहिलो कार्यकालबाट धेरै कुरा सिकेको छु र यो दोस्रो कार्यकालमा चाहिँ त्यसलाई एडप्ट गर्न लगाउनुको निमित्त चाहिँ सहज भइरहेको छ।
हजुर
तर अहिले काठमाडौँ भ्याली मेयर्स फोरमको अहिले म अध्यक्ष छु, तर यो चाहिँ एउटा लुज फर्म हो, यो चाहिँ यसलाई चाहिँ रिकग्निसन चाहिँ छैन।
हजुर।
यो हामी आपसमा एक आपसमा बसेर more like a club.
So it's more like a club.
Okay, यो चाहिँ कस्तो भन्दाखेरि हामी एक आपसमा चाहिँ यो 18 जना मेयरहरू काठमाडौँ, ललितपुर महानगर, त्यसपछि 16 जना नगरपालिका, र हामीले अहिले यो ललितपुरको दक्षिण भेगमा 3टा गाउँपालिकाहरू छन्, उनीहरूलाई पनि हामीले पर्यवेक्षकको रूपमा चाहिँ यसमा इन्क्लुड गरेका छौँ। यो 21 वटाको एउटा सञ्जाल हो यो चाहिँ।
हजुर
अब यो भित्र चाहिँ हाम्रो अहिलेसम्मको भए गरेको काम कुरो चाहिँ हाम्रो असल अभ्यासहरू हामीले चाहिँ साथासाथ गर्ने, एउटा नगरपालिकालाई परेको समस्यालाई चाहिँ अब अरूले चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा पनि हामी डिस्कसन गर्छौँ।
हजुर
जस्तै अस्ति असोजको 11-12 गतेको जुन बाढी पहिरो आयो त्यसले वितण्डा मचाएर गयो। अब त्यसले चाहिँ अब हामी ललितपुर महानगरपालिकाले चाहिँ छिमेकी पालिकाहरूलाई अलिकति मतलब पिनट्सको रूपमा सहयोग गर्ने गरेका छौँ। तर अस्तिको त्यो वितण्डाले गर्दाखेरि चाहिँ दक्षिणकाली नगरपालिका लगायत हाम्रो ललितपुरकै गोदावरी, यो महालक्ष्मी तिनटै गाउँपालिकाहरूमा चाहिँ जुन किसिमको भयावह स्थिति त्यसले सिर्जना गरेको, अनि हामीले चाहिँ ठिक छ अब ललितपुर महानगरपालिकाले चाहिँ त्यसलाई अलिकति ओन गरेर हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले चाहिँ जस्तै दक्षिणकाली नगरपालिकालाई हामीले 1 करोड रुपियाँ सहयोग गर्यौँ भने अरू पालिकाहरूलाई चाहिँ हामीले 50-50 लाख रुपियाँको चाहिँ सहयोग गर्यौँ। त्यो चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा, त्यो भनेको वास्तवमा खासै पैसा होइन, थोरै छ, तर पनि यसले चाहिँ अलिकति रिलिफ चाहिँ गरेको छ।
हजुर हजुर हजुर।
यो चाहिँ एउटा बेस्ट एक्जाम्पलको रूपमा यसलाई लिन सकिन्छ भने। अनि विपद व्यवस्थापनमा चाहिँ अब ललितपुर महानगरपालिका लगभग अब्बल नै छ।
सो विपद व्यवस्थापनमा हजुर। अब एकचोटि म फेरि केबिडिएतर्फ लागेँ। यहाँहरूले इकोसिस्टम बेस्ड एडाप्टेसन प्रोजेक्ट पनि गरिरहनु भएको छ, यसको विशेषताहरू चाहिँ के के छ म्याम?
अब यस्तो छ, केबिडिएले अर्बन इबिए प्रोजेक्ट भनेर गरेको छ होइन। यो अर्बन सेक्टरमा यो हाम्रो पहिलो प्रयास हो र हामी चाहिँ सिक्दै गर्दैछौँ, यसलाई इम्प्लिमेन्ट गर्दैछौँ।
हजुर
यसमा चाहिँ के छ भने हामीले अलिकति यो ग्रिडसँग पनि अलिकति कम्प्लाइन गर्न सकिन्छ। यो पोखरी संरक्षणका कामहरू गरेका छौँ एउटा। अर्को कुरा हामीले यो जुन पार्कहरू छ नि, एकदमै हामीले ग्रे इन्फ्रास्ट्रक्चरलाई कम गरेर ग्रिन इन्फ्रास्ट्रक्चरलाई अलिकति प्रमोट गरेर हामीले 5वटा नगरपालिकामा 5वटा पार्क बनाउँदैछौँ अहिले।
हजुर
त्यसै गरी हामीले रुफटप फार्मिङलाई अलिकति फोकस गरेका छौँ। त्यो चाहिँ लगभग सुरुवात भइसकेको अवस्था छ। अनि यो इभिए इन्टरभेन्सनको लागि चाहिँ 10वटा स्कुललाई हामीले सेलेक्सन गरेर 10वटा स्कुलमा काम सुरुवात हुने चरणमा पुगेको छ। र अर्को चाहिँ 340वटा हाउस होल्ड प्राइभेट र पब्लिक मा गरेर लगभग रेन वाटर हार्भेस्टिङको प्रोजेक्ट त्यहाँ पनि सुरुवात गरेका छौँ। भनिसकेपछि यसको उद्देश्य भनेको चाहिँ काठमाडौँलाई लिभेबल सिटी बनाउनको लागि यसले योगदान दिन्छ भन्ने हो होइन।
हजुर हजुर
त्यसको लागि हामीले अब प्लान्टेसनको कामहरू पनि गरेका छौँ। टोटल हामीले 10,000 बिरुवा रोप्छौँ, त्यसमध्येको 4500 चाहिँ अहिलेसम्म रोपिसकेका छौँ। त्यसमा भक्तपुर, ललितपुर, काठमाडौँ गरेर तिनटै जिल्लामा हामीले अहिले बिरुवा रोपिसकेको अवस्था छ र बाँकी रोप्ने अर्को सालमा हामी प्लानिङ गरिरहेका छौँ। अब यो हाम्रो एकदमै सानो प्रोजेक्ट हो, 6.2 मिलियन मात्रै हो यसको बजेट होइन।
हजुर
र अर्को चाहिँ हामीले नाससँग एउटा सम्झौता गरेका छौँ। त्यो चाहिँ के को लागि भन्दाखेरि केही विद्यार्थीहरूले इबिए सम्बन्धी कुनै अध्ययन गर्न चाहनुभयो भने उहाँहरूको लागि स्कलरसिपको लागि र 43 रिसर्च पेपरमा चाहिँ हामीले हेर्छौँ र त्यसको लागि चाहिँ हामीले नाससँग सम्झौता गरेको अवस्था छ। अब यो चाहिँ एउटा सानो प्रोजेक्ट मात्रै भयो होइन।
हजुर हजुर। म्याम, यो प्रोजेक्टभन्दा बाहिर गएर हेर्दाखेरि पनि यो लिभेबल सिटी भनेको त बस्न योग्य सहर मात्र होइन कि त्यहाँभित्र बस्ने मान्छेको जीवनयापनमा पनि सुधार आउनु पर्यो कि लिभलीहुड पनि त स्ट्रङ हुनु पर्यो, ताकि म यहीँ बसेर मेरो दैनिक जीवन बिताउन सक्छु भनेर कन्फिडेन्स पनि आउनु पर्यो।
अब अहिले हजुर होइन, एकदमै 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 एकदम।
त्यसको लागि चाहिँ खासमा केबिडिएले के के गरिरहेछ अहिले?
अब त्यसको लागि भन्नुहुन्छ भने हामीले विगत लामो समयदेखि भनौँ न यो ल्यान्ड फिलिङ आयोजनाहरू सञ्चालन गरियो र टोटल हामीले 22वटा जति ल्यान्ड फिलिङ आयोजना सञ्चालन गरेका छौँ।
हजुर
त्यसमध्ये अहिले 10वटा जति रनिङमा छन्। त्यो हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यहाँनिर नेपाल सरकारले लगानी नगरिकन, फाइनेन्सियली लगानी नगरिकन चाहिँ एउटा जनताकै ल्यान्डमा हामीले एउटा बस्न लायक सिटी डेभलप गरेको उदाहरणहरू हामीसँग छ। त्यो गर्दा के गर्छौँ, हामी 5% जग्गा चाहिँ जनताकै ल्यान्डबाट कन्ट्रिब्युसन लिएर पार्क बनाउँछौँ होइन, ग्रिनरी एरिया, खुल्ला क्षेत्रको रूपमा राख्छौँ।
हजुर हजुर
र अर्को कुरा त्यसले के गर्छ भन्दाखेरि त्यहाँ विभिन्न एक्टिभिटिजहरू हुन्छ, खेलकुद होला होइन, कहिलेकाहीँ मेला लगाउन सकिएला त्यहाँ लोकल कम्युनिटीलाई। त्यो गर्दाखेरि इकोनोमिक अवस्थामा पनि सुधार हुने अवस्था हुन्छ।
हजुर
अर्को चाहिँ हामीले त्यहाँनिर ल्यान्डफिलिङ आयोजना सञ्चालन गर्दै गर्दाखेरि त्यहाँका स्थानीय थुप्रैले रोजगारी पनि पाउनुहुन्छ होइन। अब हाम्रो उद्देश्य त रोजगारीसँग पनि जोडिएको हुन्छ, त्यसै गरी अब जेन्डरका इस्युहरू पनि जोडिएको हुन्छ, सोसियल इस्युहरू पनि जोडिएको हुन्छ होइन, इन्भाइरोमेन्टल इस्युहरू पनि जोडिएको हुन्छ। र त्यहाँ बस्दाखेरि फेरि वाटरको कुराहरू, जस्तो हामीले लिभेबल सिटी भन्दै गर्दाखेरि त हामीले सेफ वाटरका कुरा पनि त गर्नु पऱ्यो नि, क्लिन इन्भाइरोमेन्टका कुरा पनि त गर्नु पऱ्यो नि।
हजुर
त्यसलाई चाहिँ सकेसम्म हामीले फोकस चाहिँ गरेका छौँ। कति सक्सेस भयौँ भएनौँ भन्ने कुरा त अब अर्को पाटो छँदैछ, थुप्रै त्यसका च्यालेन्जेसहरू छन् होइन।
हजुर
काठमाडौँमा एकदमै क्लिन वाटर हामी सप्लाई गर्न सक्छौँ भनेर भन्न सक्ने अवस्था अहिले छैन, तैपनि सकेसम्म हाम्रो कोसिस छ।
हजुर।
किन भन्दाखेरि अहिलेको अवस्था काठमाडौँ अलिकति प्रदूषितै छ होइन। यो अब विभिन्न मिडियामा पनि आउँछ र अब इन्डिकेटरहरू, विभिन्न इन्डिकेटरहरूले देखाएको अवस्था छ। तर त्यसलाई पनि हामीले सकेसम्म अलिकति ग्रिन सिटीलाई फोकस गरेका छौँ। ग्रिन सिटीले कमसेकम कार्बन उत्सर्जनलाई कम गरिदियोस्।
चुनौतीको बावजुद पनि काम त गर्नै पर्ने हुन्छ, प्लान त गर्नै पर्ने हुन्छ। हामीले विशेषतः काठमाडौँ उपत्यकाको कुरा गरिरहेछौँ आज, किनभने मेजर सिटी पनि हो र धेरैजनाको लागि सपनाको सहर पनि हो र एउटा मोडल नमुनाको सहरको रूपमा पनि हामीले हेर्छौँ। र यो रेजिलियन्सको कुरा गर्दा, दिगोपनको कुरा गर्दा र जीवनयापनलाई अभिवृद्धि गर्ने कुरा गरिरहँदाखेरि सहरी योजना र विकास अन्तर्गत अब यो नवीनतम प्रयोगहरू, प्रविधिहरू कहाँनिर हामीले हाल्न सक्छौँ होला?
अहिले नयाँ काठमाडौँ भ्यालीको चाहिँ मास्टर प्लान बनाइराखेको छ, हामीले 2 वर्षदेखि काम गरिराखेको छ है। त्यसमा 18वटा नगरपालिका, 2वटा गाउँपालिकाको केही एरिया, केही वडाहरू राखेर 721 स्क्वायर किलोमिटरमा comprehensive physical development master plan भनेर बनाइराखेको छ।
हजुर
काठमाडौँ भ्यालीको लागि विगतमा पनि थुप्रै प्लानहरू बनाएको थियो। 1969मा बनाएको थियो, त्यसलाई रिभाइज गरेर 73, 76मा गरेको थियो, पछि 1991मा बनाएको थियो, 2002मा पनि भिजन 2020 भनेर बनाएको थियो, अर्को केबिडिएको चाहिँ 2015मा पनि बनाएको थियो है। तर तिनीहरू चाहिँ लागू गर्न सकिएन, एप्रुभ गर्न सकिएन है। त्यसको चाहिँ मेजर कारण के छ भन्दाखेरि प्लानहरू बनाएको हुन्छ, त्यो प्लानहरू कन्टेक्चुअल हुनु पर्यो, त्यो प्लानलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ भनौँ न टुल्स एन्ड टेक्निक्सहरू इम्पोर्टेन्ट छ। प्राइभेट ल्यान्ड छ, प्लान बनाएर कसरी इम्प्लिमेन्ट गर्ने? प्राइभेट ल्यान्डमा त हामीले चाहिँ ल्यान्ड एक्विजिसन गर्न सम्भव छैन, उसलाई चाहिँ मार्केट रेटमा चाहिँ पैसा दिन सम्भव छैन। भनेपछि टुल्स एन्ड टेक्निक्सहरू के हो त, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। प्राइभेट ल्यान्ड नेपालमा मात्र होइन, बाहिर पनि प्राइभेट ल्यान्डहरू चाहिँ डेभलप गरिराखेको हुन्छ है। कतिपय केसेसमा चाहिँ भनौँ न इभेन्ट चाहिँ भनौँ न प्राइभेट ल्यान्डै पब्लिक ल्यान्डै भए पनि त्यसलाई चाहिँ प्राइभेट ओनरसिपमा चाहिँ कन्भर्ट गरिराखेको हुन्छ ओनरसिपको लागि चाहिँ। त्यसले गर्दाखेरि प्राइभेट ल्यान्ड मात्र चाहिँ त्यतिको चाहिँ प्रब्लम होइन है। डेभलपमेन्टको टुल्स टेक्निक्सहरू चाहिँ मोर इम्पोर्टेन्ट छ। त्यस्तै काठमाडौँको चाहिँ भ्यालीभित्रको 13-14 नगरपालिकाको चाहिँ आइयुडिपी भनेर इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान भनेर पनि बनाएको छ है। तर तिनीहरूमा समस्या के छ भन्दाखेरि त्यसले चाहिँ भनौँ न अहिलेको हाम्रो जुन कन्टेक्स्ट छ, अहिलेको जुन निडहरू छ, त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि टुल्स टेक्निक्सहरू चाहिँ प्रपोज गरेको छैन। त्यसले गर्दाखेरि इम्प्लिमेन्ट नभएको हो। अहिलेको हामीले जुन बनाइराखेकोमा चाहिँ त्यो पार्ट राखेको छौँ। मैले अघि भन्न साथै भनौँ न हामीले जति पनि एक्टिभिटिजहरू गर्छौँ मान्छेको लागि, काठमाडौँ भ्यालीको चाहिँ पपुलेसन 29 पोइन्ट समथिङ लाख छ, त्यसमा 71% जति पपुलेसन वर्किङ एजको छ, 15देखि 59सम्म। 19% जति चिल्ड्रेन छ बिलो चाहिँ 15 इयरको छ। अर्को चाहिँ 9% जति चाहिँ एल्डरली पपुलेसन छ हाम्रो चाहिँ है।
हाम्रो काठमाडौँ भ्याली नेपालकै पपुलेसन एजिङमा गइराखेको छ। अहिले चाहिँ 10 जना मान्छेलाई एकजना एल्डरलाई हेर्नुपर्ने छ भने चाहिँ एकदम फास्ट गइराखेको छ। अर्को चाहिँ डाटा हेर्नु हो भने चाहिँ काठमाडौँ भ्यालीको अर्बन, नेपालको अर्बन पपुलेसनको 15% जति मान्छेहरू काठमाडौँ भ्यालीमा बस्छ, नेपालको 10% जति पपुलेसन काठमाडौँ भ्यालीमा बस्छ। एकदम इम्पोर्टेन्ट पार्ट हो।
हजुर।
काठमाडौँ भ्यालीको 1.45% जति मान्छेहरू चाहिँ डिसेबल छ, डिफ्रेन्टली एबल भएको छ। है, यो प्यारामिटरलाई चाहिँ हामीले डेभलपमेन्टको चाहिँ कुरा गर्दाखेरि चाहिँ ग्रिडको कुरा गर्दाखेरि जेसी, हिजो आज त जेडसी भन्छ यो, gender inclusion, differently able inclusion and social inclusion भन्छ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब हामीले के गर्यो भन्दाखेरि ल्यान्ड गभर्मेन्टको छ। कतै मान्छेले प्लानिङ गर्दाखेरि काठमाडौँ भ्यालीमा 19 वटा 18 वटा नगरपालिका छ, सबै सिटी बनाइसकेको छ, के को प्लानिङ गर्ने भन्छ, तर चाहिँ 100% रङ हो है। बाई the way मैले अर्बन डिजाइन पढेँ हो।
हजुर।
अर्बन डिजाइन भनेको मैले 1994मा युनिभर्सिटी अफ हङकङबाट एडिबी स्कलरसिपमा पढेको थिएँ। I am the first urban designer.
हजुर।
अर्बन डिजाइन भनेको चाहिँ सिटी डिजाइन गर्ने भइराखेकै सिटीमा। अहिले संसारको थुप्रै ठाउँमा हेर्नु हो भने भइराखेको ठाउँमा चाहिँ उसले सिटी डेभलप गरेको हुन्छ। अब हामीले पनि अर्बन डिजाइन एप्रोच लिएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जस्तो यो उसमा ग्रिडको काठमाडौँ डिक्लेरेसनमा चाहिँ एउटा राम्रो चाहिँ लाइन लेखेको छ, यसमा एग्रिकल्चर, फरेस्ट्री, नेचुरल रिसोर्स त्यसको चाहिँ एक्सेस भनेको छ होइन। अब काठमाडौँ क्यापिटल पनि भएको हिसाबले यसलाई लङ टर्ममा डेभलपमेन्ट गर्नु हो भने त हामीले ग्रिड ब्याक अरू थुप्रै प्यारामिटर पनि हेर्नुपर्ने हुन्छ। एउटा इम्पोर्टेन्ट प्यारामिटर भनेको काठमाडौँको क्यारिङ क्यापेसिटी कति भयो, एकदम सेन्सिटिभ छ यो ठाउँ इकोलोजिकलको हिसाबले, डिजास्टरको हिसाबले यसले कति मान्छे अट्न सक्छ त, त्यो चाहिँ इम्पोर्टेन्ट भयो। अर्को चाहिँ अहिलेको कन्टेक्समा food security is very much important. सबै चिज चाहिँ बिल्डिङै बनाएर चाहिँ भनौँ न काठमाडौँमा चाहिँ भरे केही डिजास्टर यताउता भयो भने, बाटो चाहिँ बन्द भयो भने चाहिँ खानु पाउँदैन हामी। अर्को इम्पोर्टेन्ट पार्ट भनेको अहिले भनेको चाहिँ डिजिटल युग हो, डिजिटललाई पनि युज गर्नुपर्ने हुन्छ। अर्को फोर्थ पार्टमा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भन्छ। त्यो भनेको के छ भन्दाखेरि हामी कहाँ भइसकेको चाहिँ थुप्रै किसिमको इन्फ्रास्ट्रक्चर बनिसकेको छ विगतमा। स्कुल चाहियो भने छ, हेल्थ पोस्टहरू, हस्पिटलहरू बनिसकेछ, तर बिल्डिङ मात्र बनाएर पुगेन। इम्पोर्टेन्ट पार्ट भनेको त्यसले सर्भिस डेलिभर गर्न सक्नु पर्यो, त्यो भइराखेको छ कि छैन। कतिपय केसेसमा हेर्नु भने चाहिँ भइराखेको छैन। हाम्रो दाताहरू हेर्नु हो भने चाहिँ खानेपानीको चाहिँ थुप्रै धारहरू बनाएको छ, तर पानी आउँदैन। ब्याङ्कहरू खोलेको छ, ब्याङ्कमा गयो भने चाहिँ एटिएम चल्दैन, मिनिङ भएन। भने चाहिँ अहिलेको कन्टेक्समा भइराखेको चाहिँ जुन इन्फ्रास्ट्रक्चर त्यसको चाहिँ अप्टिमम युज गर्ने, यो सबै प्यारामिटरलाई चाहिँ हामीले कन्सिडर गरेर चाहिँ हामीले चाहिँ के गरेछ भन्दाखेरि नयाँ प्लानिङ कन्सेप्ट, एउटा नोडल डेभलपमेन्ट कन्सेप्ट भनेर। अब पहिला प्लानिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी चारजनाको चाहिँ यो जग्गा भयो भनौँ न, सबै एग्रिकल्चर ल्यान्ड छ, सबैको चाहिँ भ्यालु इक्वल छ होइन। कुनै नगरपालिका, केबिडिए अथवा नेपाल गभर्मेन्टले चाहिँ यहाँ बिचबाट चाहिँ 14 मिटरको सडक राखिदियो, उताको जग्गा चाहिँ कमर्सियल जग्गा भनेर चाहिँ ल्यान्ड युजमा राखिदियो, यताको चाहिँ एग्रिकल्चरै भयो। रातारात चाहिँ भनौँ न ओनरले केही नगरिकन एउटा गभर्मेन्टलाई लाइन तानेको हिसाबमा उता बस्ने मान्छेको चाहिँ जग्गाको भ्यालु चाहिँ 500,000 टाइम्स चाहिँ बढ्यो, मेरो जग्गाको त्यहीँ भयो। अनि म मान्छु त त्यो प्लानिङलाई इक्वालिटी भएन नि होइन।
एक्ज्याक्टली।
त्यो त गभर्मेन्टले गरेर गएको भने इन्डिभिजुअल मान्छेले इन्भेस्टमेन्ट गरेको होइन नि। समस्या चाहिँ हाम्रो यो छ। अर्को समस्या भनेको चाहिँ भनौँ न अब चाहिँ ल यो प्लानिङ गर्दाखेरि चाहिँ यो रेजिडेन्सियल एरिया भनेर राख्थ्यो, ठुलो एरिया होइन, त्यहाँ सडक गइराखेको छ, मेरो जग्गा यहाँ छ, मेरो जग्गामा जानुको लागि चाहिँ 10वटा प्लटहरू क्रस गरेर जानुपर्ने हुन्छ, 3 फिटको बाटो छ।
हजुर। हजुर। हजुर।
हाम्रो अहिलेको नियमअनुसार घर बनाउनुको लागि चाहिँ 6 मिटरको चाहिँ रोड चाहिन्छ। म आफ्नो जग्गामा चाहिँ रोड बनाउनुको लागि चाहिँ तयार छु, तर त्यो रोड चाहिँ कसले गर्ने त? म त गर्न सक्दिनँ, त्यो त गभर्मेन्टको काम हो नि। किनभने 10 जना मान्छे उताको 10 जना मान्छेसँग मिलाउनु पर्ने हुन्छ, त्यो रोड त्यहाँबाट आयो भने बेटर हुन्छ कि अर्को ठाउँबाट पनि आउँछ कि, अनि मैले के गर्ने त? घर बनाउनु पाउँदैन म नगरपालिकामा गयो भने, किनभने रोडै छैन, समस्या भएन।
हजुर।
त्यस्तो थुप्रै किसिमको चाहिँ प्र्याक्टिकल चाहिँ समस्याहरू छन्। अर्थक्वेक पछि चाहिँ हामीले बिल्डिङ बाइलज कोडहरूमा चेन्ज गर्यो।
सो डाक्टर साहब, सबैहरू कुराहरू चाहिँ नीतिसँग आएर ठोके नियम।
नीति मात्र होइन कि हाम्रो चाहिँ हेर्नुपर्ने के छ भन्दाखेरि एउटा हाम्रो स्टडी नै विक छ, अलिकति इभिडेन्स बेस भएन, Is week भयो।
सो हाम्रो रिसर्च एन्ड स्टडी विक भयो एउटा। ओके।
जस्तो मैले अघि मेडिसिनसँग चाहिँ ऊ गरेँ नि, डायग्नोसिसै भएन, हाम्रो एडहक बेसिसमा भइराखेको हो।
हजुर हजुर।
एउटा राम्रो डायग्नोसिस भयो भने चाहिँ सबै मान्छेले एग्री गर्छ होइन।
एब्सोल्युटली।
अर्को चाहिँ हाम्रो इम्प्लिमेन्टेसन पार्टमा चाहिँ मैले अघि जुन भने नि टुल्स एन्ड टेक्निक्सहरू चाहिँ हामीले चाहिँ डेभलप गर्न सकिएन, त्यसमा प्र्याक्टिसै भएको छैन है।
हजुर
अब टुल्स एन्ड डेभलप चाहिँ अघि मेयर साहबले भने जस्तै चाहिँ त्यसलाई प्र्याक्टिस गरेपछि यहाँको लोकल कन्टेक्समा के किसिमको समस्याहरू आउँछ त्यसलाई रिफाइन गरेर जाने हो नि, होइन। अब यो काठमाडौँ भ्यालीकोमा हामीले के गरेछ भन्दाखेरि नोडल डेभलपमेन्ट कन्सेप्ट भनेर अब पहिले जस्तो चाहिँ होल एरियालाई रेजिडेन्सियल कमर्सियल नगरिकन चाहिँ नोडहरूमा चाहिँ लिमिटेड एरियाजहरूमा हामीले थुप्रै किसिमको चाहिँ एनालाइसिस बेस गरेर चाहिँ तिनवटा प्लानिङ पिरियड 2031, 41, 51को लागि चाहिँ पपुलेसन ग्रोथहरू कति हो, पपुलेसन ग्रोथ भएपछि त्यो पपुलेसनलाई चाहिने जग्गा कति हो, जग्गाको चाहिँ एरिया पनि हामीले नापेछौँ, निकालेछ। त्यो जग्गालाई चाहिँ लिमिटेड ठाउँमा राख्यो भने त एग्रिकल्चर ल्यान्डहरू अर्को चाहिँ फरेस्टहरू चाहिँ राख्न सकिने भयो, त्यो गरेको छ।
हजुर
अर्को हामीले चाहिँ नोडहरू राखेर चाहिँ कनेक्सन गर्ने भनेको छ, होइन। अब जस्तै ग्रिनकै कुरा गर्दाखेरि रुखहरू मात्र रोपेर चाहिँ ग्रिन हुँदैन अहिलेको कन्टेक्समा चाहिँ भनौँ न, त्यो रुखको लागि चाहिँ पानी दिनुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ, पेमेन्टहरू हुन्छ, होइन।
हजुर
त्यो पेमेन्ट गर्नुको लागि पनि अलिकति इन्भाइरोमेन्टलले चाहिँ फ्रेन्डली चाहिँ हिजोआज चाहिँ पेमेन्ट मेटेरियल्सहरू पाउँछ, पानी सोच्ने खालको, बर्खामा आएको पानीले चाहिँ त्यसलाई सिँचाइ गर्ने किसिमको चाहिँ हुनसक्छ। त्यो किसिमको चाहिँ सोल्युसनहरू चाहिँ हामीले चाहिँ दिएको छैन।
हजुर हजुर
त्यो बाहेक अर्को थर्डमा चाहिँ हामीले अघि मैले भनेअनुसार चाहिँ भनौँ न यो सेटलमेन्ट लेभलको चाहिँ हेरिटेज कन्जर्भेसनको लागि चाहिँ हामीसँग चाहिँ कुनै टेक्निकहरू टुल्सहरू चाहिँ डेभलप भएको थिएन, त्यो पनि डेभलप गरेको छ हामीले, होइन। अब त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ भनौँ न हामीले इम्प्लिमेन्ट गर्न सक्यो, त्यसलाई एप्रुभ गर्न सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ this will very चाहिँ एउटा नयाँ स्टेप हुनसक्छ यो अर्बन प्लानिङ काठमाडौँ भ्यालीको मास्टर प्लानको कन्टेक्समा।
हजुर। अब म लास्ट सेट अफ क्वेसन्सतर्फ लाग्छु। मेयर साहबको काम प्रति त माया पनि लागेर आयो मेयर साहब, किन you have to be a doctor, you have to be an engineer, होइन?
All in all.
All in all भनेपछि एउटा पोलिटिकली अपोइन्टेड मान्छे मात्र होइन रहेछ कि जनताको भोट मात्र होइन रहेछ कि जनताको एक्सपेक्टेसनसँगै आफू एजुकेटेड भएर त्यसभित्र लाग्नु पनि कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा डाक्टर साहबको कुराले छर्लङ्ग पनि भयो।
हजुर हजुर हजुर।
सो अब जाँदा जाँदै मेयर साहब, यो अघि नै हजुरले नीतिको पनि कुरा गर्नुभएको थियो कि नियति त आफ्नो ठाउँमा आइहाल्छ होइन, नियति त it very personal and private कुरा, तर नीतिको कुरा गरिरहँदाखेरि तपाईँ मेयरको हैसियतमा ग्रिन अलाइन डेभलपमेन्टको सन्दर्भमा यहाँले आफ्नो प्रदेशबाट अथवा सङ्घीय सरकारबाट के कस्ता नीति नियम र सहयोगको अपेक्षा गर्नुहुन्छ ताकि काम गर्न अझै सजिलो होस्, अझै ओपन स्पेस होस्?
यो सन्दर्भमा त खासै त्यस्तो अप्ठ्यारो त छैन, तर अब मेरो पालिकाको कुरा गर्ने हो भनेदेखि चाहिँ अब मेरो भूगोल सानो छ। अब अघि म्याडमले भन्नुभयो रुख रोप्ने कुरा, मेरो दृष्टिकोणमा त मैले सबै ठाउँ रुख रोपिसकेँ, रोप्ने ठाउँ नै छैन अहिले। अब म्याडमले कहाँ रोप्नुहुन्छ त्यो त मलाई थाहा भएन है। तसर्थ अब यो ग्रिनरीको सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाले कुनै पनि कुरा बाँकी राखेका छैन। तर अस्तिको बाढीले चाहिँ फेरि वासआउट पनि गर्यो, त्यसलाई चाहिँ अब फेरि हामीले फेरि लाउनुपर्छ, पुनः वृक्षारोपण गर्नुपर्छ, त्यो हामी गर्छौँ, त्यसको कुनै ऊ छैन।
फेरि पुनः वृक्षारोपण गर्नु पर्यो। हजुर,
तर अन्य कुराहरूको सन्दर्भमा चाहिँ अलिकति हामीलाई प्रदेश र सङ्घीय सरकारले यो काठमाडौँ भ्यालीभित्र अथवा यो हुन त अहिले मैले अघि पनि निवेदन गरेँ, काठमाडौँ भ्याली मेयर्स फोरमले पनि यसको चाहिँ हामी लिडरसिप लिउँला कि यो यहाँ चाहिँ जुन किसिमको बिरुवाहरू रोपिन्छ नि, हुन त म्याडमले भन्नुभएको कुरामा पनि मैले अलिकति त्यसलाई चाहिँ सहयोग होस् भन्ने हिसाबले नै गरेँ। हामी चाहिँ यहाँ अलिकति झिल्के मिल्के टाइपको रुखहरू बढी रोप्छौँ क्या। यहाँनिर जाकारान्डा रोप्यो भने त्यहाँनिर चाहिँ यो कपुर रोप्छौँ, अर्कोतिर अर्कै जातको रोप्छौँ, अनि जाकारान्डा वैशाख जेठमा त्यो चाहिँ फुल फुल्छ होइन भने अरू चाहिँ फुलै फुल्दैन। तसर्थ यसलाई चाहिँ एउटा सेगमेन्टमा एउटै प्रकृतिको रूप रोप्नको निमित्त सङ्घीय सरकार, प्रदेश सरकार, अरू हुन त यो स्थानीयले पनि गर्न सकिन्छ, यसमा चाहिँ खासै अन्य सरकारहरूको ऊ चाहिँ ताक्नु पर्दैन। तर अलिकति यस्तो किसिमको एउटा मतलब यो पालिकाहरूलाई चाहिँ एक किसिमको के भन्ने यसलाई चाहिँ एउटा विशेषज्ञको एक्सपर्टको ओपिनियन राय दियो भने मलाई जहाँसम्म लाग्छ यो काठमाडौँ भ्याली
एक्सपर्ट चाहियो। हजुर हजुर, भनेपछि के रोप्ने भन्ने कुरा हजुरको डिसिजनमा हुँदैन?
होइन हुन्छ हुन्छ, तर मैले मात्र भन्न खोजेको अहिले मैले चाहिँ ललितपुर महानगरपालिकामा हामीले यो अहिले यो कपुर रोप्छौँ।
हजुर हजुर हजुर,
कपुर किन रोप्यो त भन्दाखेरि यो चाहिँ धुलो धुवाँ पचाउन सक्ने, गाई बस्तुले नखाने होइन, अनि त्यस्तै त्यो कपुर कुनै ठाउँमा रोप्यो भने त्यसको सर्टेन डायमिटरमा चाहिँ किरा फट्याङ्ग्रा लाग्दो रहेनछ, त्यसले चाहिँ त्यो पनि कन्ट्रोल गर्ने।
हो,
र यो चाहिँ फेरि इभरग्रिन, त्यसपछि जाडो महिनामा पनि यो झ्याङ्गेकै हुन्छ, गरममा पनि झ्याङ्गेकै हुन्छ।
हजुर, झ्याङ्गेकै हुन्छ,
तसर्थ यो चाहिँ राम्रो छ होइन। तर अब यसमा फुल चाहिँ फुल्दैन। तसर्थ अब मैले मात्रै यसलाई जोड्न खोजेको एउटा सेक्सनमा चाहिँ एउटै प्रकृतिको रुख रोपौँ, ताकि त्यहाँ चाहिँ जस्तै अहिले हामीले उसमा चक्रपथतिर चाहिँ अहिले जुन जकरान्डाको फुल फुलिरहेको छ, रुख छ, त्यसमा चाहिँ फुल फुल्दाखेरि त्यहाँको वातावरण नै एकदमै राम्रो।
राम्रो देखिन्छ, सुन्दर
बस त्यसै किसिमको वातावरण अन्त पनि रेप्लिकेट गरौँ न, किनभने रुख रोप्नु त परिहाल्यो, तर एउटै प्रकृतिको रोप्यो भने त घतीमा पनि त्यसले चाहिँ मतलब भनौँ न एउटा त्यसको निश्चित समय, त्यसको त्यो फुल्ने टाइममा एउटा निश्चित समयमा चाहिँ त्यहाँको वातावरण नै अति राम्रो हुन्छ।
पर्यो।
उदाहरणको निमित्त क्यानाडाको विभिन्न ठाउँमा चाहिँ मेपल्स एकदमै राम्रो छ, त्यहाँ त मेपलको मेला लाग्छ होइन।
हजुर।
भनेपछि त्यो मेपलको मेला हेर्नको निमित्त पनि थुप्रो ठाउँबाट थुप्रो मान्छेहरू आउँछ भने जस्तै हाम्रोमा पनि त्यस्तै किसिमको मेपल चाहिँ यहाँ बाँच्दैन होइन, तर अन्य प्रकृतिको लोकल इन्डिजिनियस प्लान्टहरू हामीले लगायौँ भनेदेखि त त्यसले चाहिँ राम्रो पार्ट गर्छ भन्ने मेरो भनाइ रह्यो।
सो हजुरले भन्न खोज्नु भएको ग्रिडको कुरा गरिरहँदाखेरि अधिकांश नीति नियमहरू छन् नै, सहजै भइरहेको छ।
छन् नै, त्यसमा
यद्यपि यसमा अलिकति प्लस गर्न पाइयो भने इभन बेटर भन्ने कुरा हजुरले गर्नुभयो।
इभेन बेटर हुन्छ र त्यो छैन, त्यसलाई इभेन बेटर गर्नको निमित्त सङ्घीय सरकार र प्रदेश सरकारले पनि अलिकति इन्सिस्ट गर्नुपर्छ र उहाँले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ अब हामी स्थानीय पालिकालाई बजेटहरू दिँदै गर्दा त्यहाँ चाहिँ अलिकति कन्डिसनल बजेट कि अलिक उदार भएर कन्डिसनल बजेट यस्तो किसिमको है भनेर दियो भने घटीमा पनि ललितपुर महानगरपालिकाले ओके 1 करोड रुपियाँ चाहिँ त्यो प्रयोजनको निमित्त लियौँ भने त्यहाँ कन्डिसन छ भनेदेखि त्यो कन्डिसन हामी त इम्प्लिमेन्ट गर्छौँ नि त।
सो स्पेसिफिक यही गर्नुपर्छ भन्ने चाहिँ देख्नु भएन यहाँले। हजुर हजुर, अलिक उदार पनि हुनु पर्यो भन्नु खोज्नु। हजुर हजुर
त्यो गर्दाखेरि at the end of the day त्यहाँ चाहिँ मतलब एकै प्रकारको एकै किसिमको चाहिँ रुख बिरुवाहरू हुर्किन्छ नि त।
हजुर हजुर, ब्युटिफुल सर। अघि नै असमानताको कुरा एकचोटि मुद्दा निस्किएको थियो कि सहर सबैको लागि समान हुनुपर्छ, समतामूलक पनि हुनु पर्यो, समानतामूलक पनि हुनु पर्यो भन्ने कुरा आइरहँदाखेरि काठमाडौँ उपत्यकाका नागरिकहरू विशेष गरेर सीमान्तकृत समुदायहरूको इन्क्लुसिभ ग्रोथलाई प्रमोट गर्नका लागि चाहिँ प्राधिकरणले के कस्ता इनिसिएटिभहरू चालिरहेको छ अथवा चाल्न सक्छ?
यसो छ, काठमाडौँ भनेको हिस्टोरिकल सिटी होइन, हाम्रा पुरातात्विक साइटहरू छन्, ती साइटहरूको रिभाइटलाइजेसन गर्नको लागि अत्यन्तै आवश्यक छ अहिले। र अर्को कुरा, हामीसँग अत्यन्तै राम्रा नदी नाला छन्, तर त्यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अहिले यो जुन अब समतामूलक कुराहरू आउँदै गर्दाखेरि होइन, उहाँहरूलाई हाम्रा विभिन्न कार्यक्रमहरूमा जस्तो तपाईँलाई पुरातात्विक क्षेत्रको सुधार गर्दै जाँदाखेरि त्यहाँ पनि त समावेश गर्न सकिन्छ नि। जस्तो हामीले बाटोमा फुटपाथ बनाउँछौँ नि, त्यो फुटपाथ बनाउँदाखेरि उहाँहरूलाई सोचेर बनाउनु पर्यो, उहाँहरू इन्भल्भ हुन सक्ने गरेको बनाउनु पर्यो र त्यसलाई अलिकति फोकस गर्नुपर्ने अवस्था छ। त्यतापट्टि अलिकति कम हेरिएको पाटो हो कि जस्तो लाग्छ मलाई। त्यो चाहे सङ्घीय सरकारले होस्, चाहे स्थानीय तहले होस् या प्रदेश सरकारले होइन, त्यसलाई अहिले चाहिँ अलिकति फोकस गरेर केही प्रोग्रामहरू लागू हुँदै गएको अवस्था छ, तर पर्याप्त छैन। र अर्को कुरा चाहिँ अब हामीले काठमाडौँ उपत्यकामा होइन थुप्रै पार्कहरू अघि मैले भने नि बनायौँ। अहिले रुपटप फार्मिङलाई पनि अलिकति प्रमोट गर्दैछौँ, रेन वाटर हार्भेस्टिङ गर्दैछौँ होइन, अनि पोखरी संरक्षणका कामहरू गर्दैछौँ। त्यो गर्दाखेरि हामीले उहाँहरूलाई कसरी समेट्ने भन्ने खालको एउटा प्लान बनाउन चाहिँ आवश्यक छ र त्यो पनि हामीले बनाउँदै अगाडि बढ्ने भनेर विभिन्न वर्कसपहरू, छलफलहरू गरिरहेको अवस्था छ।
हजुर हजुर।
हजुर,
अब अर्बन डिजाइन एक्सपर्टको हैसियतबाट नि सर, यो त सम्भवतः लास्ट क्वेसन पनि हुन्छ।
हजुर,
कुनै पनि सहर आफैमा पूर्ण हुँदैन, पर्फेक्ट पनि हुँदैन, हामीले सिक्दै जाने हो, हेर्दै जाने हो। ग्रिडको अवधारणालाई अङ्गीकार गरेका कुनै त्यस्ता सहरहरू छन् जसलाई हामीले इक्जाम्पलको रूपमा हेर्न सकौँ? विश्वका कुनै पनि सहर हुन सक्छन् जसले विकास रणनीतिलाई एकदमै सफलतापूर्वक सम्पन्न पनि गरेका छन्, लिभेबल पनि बनेका छन् र विश्व समुदायमा एउटा इक्जाम्पल पनि बनेका त्यस्ता कुनै सिटिजहरू छन्?
सिटिजहरू थुप्रै छन् है। इभन हाम्रो नेपालमा पनि हामीले थुप्रै कामहरू चाहिँ गरिसकेको छ, जुन चाहिँ एउटा चाहिँ भनौँ न इन्टरनेसनल कम्युनिटिजको लागि चाहिँ त्यो उदाहरण नै हुनसक्छ है। जस्तो सबभन्दा पहिला कुरा गरौँ डिजास्टरको चाहिँ कुरा गरौँ, डिजास्टर रेसिलियन्टको चाहिँ कुरा गरौँ है। अघि मेयर साहबले चाहिँ कुरा गर्नुभएको छ, जापानमा 1995मा चाहिँ कोबेमा अर्थक्वेक गएको थियो है। त्यो अर्थक्वेक गइसकेपछि मैले जापानको युएनसिआरडीमा चाहिँ 4 वर्ष काम गरेको थिएँ डिजास्टर सम्बन्धी। जापान चाहिँ वेल इक्विप, वेल ट्रेन भएको चाहिँ सबै सामानहरू छ, रिसोर्सेसहरू छ, इक्विपमेन्टहरू छ।
वेल ट्रेन गरेको स्टाफहरू छ, हस्पिटलहरू चाहिँ भनौँ न अर्थक्वेक रेसिलियन्ट बनाएको छ। त्यो अर्थक्वेक जाँदाखेरि उनीहरूले रेस्क्यु गर्न सकेन सबै चिज हुँदाखेरि पनि। इम्पोर्टेन्ट पार्ट चाहिँ त्यो हो। समस्या के भयो भन्दाखेरि हस्पिटलमा बिल्डिङ ढलेन, पानी भएन, पानी नभएपछि अपरेसन कसरी गर्ने, बत्ती गयो, जेनेरेटर बाल्यो, सबै ठाउँमा भएन, एक्स्ट्रा गर्न सकेन, अपरेसन गर्नु पर्यो, स्टाफहरू छ, एनेस्थेसिया मान्छे भएन होइन। जुन चाहिँ भिक्टिमहरू छ त्यो भिक्टिमलाई चाहिँ हस्पिटलसम्म पुर्याउन सकेन, किनभने बाटो जाम भयो, सबैजना मान्छे आइदियो। त्योभन्दा पनि इम्पोर्टेन्ट पार्ट के छ भन्दाखेरि सबै इक्विपमेन्ट भन्दाखेरि पनि 50 ठाउँमा आगो लागेको छ, 50 ठाउँमा बिल्डिङ भत्केको छ, कुन ठाउँमा कस्तो किसिमको टिम पठाउने, के इक्विपमेन्ट पठाउने हो, त्यो इन्फर्मेसन भएन। त्यसले गर्दाखेरि एकदम डिले भएको थियो। त्योपछि उनीहरूले इमिडिएटली के गर्यो भन्दाखेरि चाहिँ सेटलमेन्टको चाहिँ डिफ्रेन्ट एरियाजहरूको चाहिँ त्यहाँको बिल्डिङको चाहिँ क्यारेक्टरहरू, बिल्डिङको टाइपोलोजीहरू, कुन इयरमा बनेको छ, कुन बिल्डिङ कोड युज गरेर बनेको छ, त्यसको रोड नेटवर्कहरू कस्तो छ, काठको बनेको छ कि आरसिसी गरेको छ कि के छ, त्यो सबै डाटाबेसहरू अहिले राखेको छ फोनेक्स भनेर। उनीहरूले चाहिँ सिमुलेसन गरेको छ, 6 रेक्टरको चाहिँ भूकम्प यहाँ गयो भने चाहिँ यति यति ड्यामेज हुन्छ, यो ठाउँमा चाहिँ यो किसिमको चाहिँ टिमहरू पठाऊ, यो ठाउँमा चाहिँ ग्यासको पाइपलाइन गइराखेको छ यो पठाऊ, यो ठाउँमा चाहिँ काठको घरहरू छ यो पठाऊ भनेर। अर्को चाहिँ ट्रिटमेन्ट गर्नुको लागि चाहिँ उनीहरूले के गरेछ भन्दाखेरि चाहिँ उसले चाहिँ समुद्रको चाहिँ छेउमा चाहिँ भनौँ न सिपहरू वेल इक्विप चाहिँ सिपहरू राखेको छ ठाउँ ठाउँमा। त्यो भयो भने हेलिकप्टरबाट मान्छेलाई चाहिँ लगेर त्यहाँ राख्न सकिने भयो भने होइन, त्यहाँ पानी बिजुली स्टाफको चाहिँ भएन नि। हाम्रो नेपालको काठमाडौँ भ्यालीको कन्टेक्समा पनि त्यो इन्फर्मेसन राख्नुपर्ने जरुरत छ। त्यो राख्नु निकै गाह्रो पनि छैन अहिलेको डिजिटल एजमा। नम्बर 1 त्यो भयो है। नम्बर 2 चाहिँ भनौँ न, अब हामीले चाहिँ डिजास्टर रेसिलियन्टको चाहिँ कुरा गर्दाखेरि बिल्डिङ कोडको कुरा गरिराखेको हुन्छ। बिल्डिङ कोड भन्ने चिज त नयाँ बिल्डिङ बनाउनलाई मात्रै युज हुने भयो, तर भइराखेको स्थितिलाई के होइन त, त्यो त चेन्जेस भइराखेको छ, त्यसमा त कसैले हेरेकै छैन। तर उता जापानमा हेर्नुभयो, इभन युएसएको क्यालिफोर्निया, फिलिपिन्समा हेर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ भनौँ न प्रोभिन्सियल गभर्मेन्ट लेभलमा अथवा केबिडिए जस्तै चाहिँ नगरपालिकाभन्दा माथिल्लो चाहिँ निकायमा चाहिँ स्पेसल फन्डहरू राखेको हुन्छ।
हजुर,
ल यो 5 वर्षभित्र चाहिँ हामीले चाहिँ यो एरियाको चाहिँ यति चाहिँ इयरमा बनेको बिल्डिङ कोड अनुसार बनेको घरहरूको चाहिँ रिट्रोफिटिङ गर्ने, त्यसमा चाहिँ टेक्निकल सपोर्टहरू, सर्टेन फाइनेन्सियल सपोर्टहरू पनि दिने गरेको छ। त्यसले गर्दाखेरि एक्जिस्टिङ सेटलमेन्ट पनि रिच हुने भयो नि होइन। त्यो पार्ट एकदमै इम्पोर्टेन्ट। अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ हङकङको चाहिँ कुराहरू छन्। ल्यान्डको गर्दाखेरि हङकङमा त ल्यान्ड त एकदम चाहिँ स्कार्सिटी छ नि है, लिमिटेड छ।
भेरी लिमिटेड।
अब गभर्मेन्टको ल्यान्ड हुन्छ, उसले लिजमा दिन्छ 50 से 1000 वर्षमा है। गभर्मेन्टले आफ्नो एउटा प्लानिङ गरेको हुन्छ, त्यो अनुसार चाहिँ यहाँ यो चाहिँ बनाउनु भनेर दिएको हुन्छ। तर त्यहाँ एउटा फ्लेक्सिबल सिस्टम के छ भन्दाखेरि गभर्मेन्टलाई भन्दा पनि त्यहाँको रियल इस्टेट कम्पनीजहरू जसले हाउसिङ रियल इस्टेटमा गरिरहेको छ उनीहरूलाई मार्केटको चाहिँ बढी थाहा हुन्छ। उनीहरू प्रफिट मोटिभ भएको हिसाबले उनीहरूलाई इन्भेस्टमेन्टको चाहिँ रिटर्न प्रति चाहिँ मोर कन्सर्न हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यसमा चाहिँ प्यारामिटरहरू चेन्ज गर्न सक्छ। ल गभर्मेन्टले यो भनेको छ मलाई चाहिँ यो यसमा चाहिँ रेजिडेन्सियल मात्र हो होइन, कमर्सियल पनि राख्छ, यसको यो फ्ल्याट यति दियो, त्यति भयो भने चाहिँ म यो जग्गाको लागि चाहिँ यति पे गर्छु, रेन्ट यति तिर्छु भन्ने छ। त्यो फ्लेक्सिबल सिस्टम भन्दाखेरि त्यसको अप्टिमम म्याक्सिमम युज आउने भयो है। अब हाम्रो नेपाल कन्टेक्समा चाहिँ के छ, तपाईँको चाहिँ डाटा हेर्नुभयो भने चाहिँ भनौँ न काठमाडौँ भ्याली एग्रिकल्चरबाट हामी चाहिँ सर्भिस सेक्टरमा गइराखेको छौँ। सर्भिस सेक्टर भनेपछि हामीलाई थुप्रै किसिमको सर्भिससँग रिलेटेड बिल्डिङहरू चाहिनेछ, तर हाम्रो प्लानमा त त्यो अनुसारको चाहिँ छैन। रेजिडेन्सी बिल्डिङ भनेर बनाएको हुन्छ, त्यसलाई अफिस, त्यसलाई ब्याङ्क, त्यसलाई नर्सिङ होम बनाइदिएको हुन्छ। प्रब्लम त त्यहाँबाट सुरु भयो नि है।
हजुर हजुर,
त्यो पार्टलाई पनि हामीले चाहिँ भनौँ न त्यो रोक्नुपर्ने छ, त्यो रोक्न सकिराखेको चाहिँ छैन। अर्को ग्रिन सम्बन्धी कुरा गर्दाखेरि काठमाडौँको डाटा हेर्नु हो भने चाहिँ काठमाडौँमा per capita 2 square meter organize green space छ। इन्डियाको हेर्नु हो भने चाहिँ 8 छ, सिङ्गापुरको हेर्नु हो भने चाहिँ per capita 66 square meter छ है। त्यसले गर्दाखेरि चाहिँ ग्रिन स्पेसहरू चाहिँ बढाउनु पर्ने हुन्छ। तर ग्रिन स्पेसमा त बढाएर पुगेन भने अहिले ल्यान्ड पुलिङ गरेको ठाउँमा चाहिँ थुप्रै सिनामङ्गलमा हेर्नु हो भने चाहिँ त्यहाँ ठुल्ठुलो ओपन स्पेस राखेको छ, मान्छेहरू छैन, एक्टिभिटिजहरू राख्नु पर्यो, त्यसलाई म्याक्सिमम् युज गर्नुभयो, युज गर्नुपर्ने भयो, प्रोत्साहन गर्नुभयो।
परिचालनमा आउनु पर्यो।
त्यसको लागि चाहिँ भनौँ न त्यहाँ फेसिलिटिजहरू राख्नु पर्यो, त्यसलाई मल्टिपल वेले डिजास्टर हुँदाखेरि चाहिँ राख्नुपर्ने हुनसक्छ। अर्को इक्जाम्पल लिन सक्छ, जापानमा चाहिँ लाखौँ मान्छेलाई चाहिँ उनीहरूले चाहिँ टेम्पोररी सेल्टर दिन सक्छ कुनै ठाउँमा ज्वालामुखी गयो भने। त्यो उनीहरूले के गरेछ भन्दाखेरि उनीहरूको प्लानिङको चाहिँ सबभन्दा सानो युनिट भनेको इलिमेन्ट्री स्कुल। यति पपुलेसन यति एरियाको लागि चाहिँ एउटा इलिमेन्ट्री स्कुल चाहिन्छ, त्यो इलिमेन्ट्री स्कुलको चाहिँ मिनिमम एरिया यति छ, यहाँ चाहिँ यति क्यापासिटीको चाहिँ हल चाहिन्छ। अनि त्यो भयो भने त इलिमेन्ट्री स्कुल त हरेक ठाउँमा धेरै हुन्छ। अनि लाखौँ मान्छेलाई चाहिँ उनीहरूले हल भयो भने त उनीहरूलाई कम्बल मात्रै दिए भयो, पानी हुन्छ, टोइलेट हुन्छ, बत्ती हुन्छ। भनेपछि त्यो किसिमको चाहिँ कन्टेक्स्टहरू चाहिँ राख्नुपर्ने हुन्छ। लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एजिङ सोसाइटीको चाहिँ एकदम चाहिँ इस्युजहरू चाहिँ त्यो मान्छेले देखिराखेको छैन, अहिले एकदम आइराखेको छ हाम्रो। एजिङ सोसाइटीले चाहिँ ल्याउने प्रब्लम भनेको के छ भन्दाखेरि एउटा त सोसियल सेक्युरिटीमा हाम्रो अहिले काठमाडौँ भ्यालीको नगरपालिकाको बजेट हेर्नुभयो भने चाहिँ सिग्निफिकेन्ट पर्सेन्टेज चाहिँ सोसियल सेक्युरिटीमा जान्छ, डेभलपमेन्ट बजेट निकै कम छ, त्यो बढ्दै जाने हो, त्यो पार्टलाई हेर्नुपर्ने छ।
एक्ज्याक्टली
एजिङ पपुलेसन भए चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर अहिलेको जस्तो इन्फ्रास्ट्रक्चर बनाएर पुगेन, ओल्ड एज पपुलेसनको लागि चाहिँ चाहिने इन्फ्रास्ट्रक्चरहरू बिल्डिङहरू बनाउनु पर्ने हुन्छ। त्योभन्दा पनि मोर इम्पोर्टेन्ट पार्ट भनेको डिजास्टर प्रिपेयर्डनेस, डिजास्टर जाँदाखेरि रेस्क्यु गर्नुपर्ने हुन्छ। कतिपय ओल्ड एजको मान्छेहरूको चाहिँ भनौँ न ब्लड प्रेसरको हुन्छ, सुगरको हुनसक्छ, त्यो औषध त खाइरहनु पर्ने हुन्छ, तिनीहरूलाई इन्स्योर गर्नुपर्ने हुन्छ।
हो,
त्यो पार्टलाई पनि हामीले चाहिँ हेर्नुपर्ने चाहिँ जरुरत चाहिँ देखिन्छ।
हजुर, हुन्छ। हामीले डिस्कसन लामै गऱ्यौँ, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
हरित उत्थानशील र समावेशी विकास अन्तर्गतको लिभेबल सिटी बनाउनको लागि यहाँले आफ्नो आफ्नो क्षेत्रबाट गर्नुभएको कामको लागि एज अ नागरिक म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र अझ लिभेबल सिटी बनाउनको लागि पुस गर्दै जानुहोला। Thank you very much.
हस् हस्, धन्यवाद।